अस्ति चाहिँ आसिम सरले दिदीहरूसँग करेन्ट च्यालेन्ज गर्नु भएको थियो भने आज चाहिँ आसिम सर मेरो साथीहरूसँग मोमो च्यालेन्ज गर्न
पुरा पोत्लाको फुत्लाको सबै हाले आएछ।
गइरहनु भएको छ।
गइरहनु भएको छ।
कस्तो अनुभव हुँदैछ
कस्तो अनुभव हुँदैछ आसिम सरले हजुरहरूलाई भन्नुहुन्छ।
जब हामी मोमो टेस्ट गर्छौँ?
कृपया पुरा भिडियो अन्तिमसम्म हेरिदिनु होला।
हेर्न नबिर्सिनु।
हेलो साथीहरू, म चाहिँ आज ससुरालीमा आउँदाखेरि म चाहिँ यहाँ ती दिदीहरूसँग म ती मोमो खान आएको छु।
भयो त, हामी नदेखिनु कृपया हामी भाइरल भयौँ।
देख्न सकिन्छ खाजामा हामीले ती उता मेरो परको ती साली हो। साली भेनाजुसँग आउँदा चाहिँ कस्तो भइरह?
हजुर,
भेनाजुसँग चाहिँ यहाँ होटलमा मोमो खान आउँदा कस्तो भइरह?
एकदम एकदम खुसी छु
खुसी त छौ नि?
मोमो खान्छ
मोमो खान पाउँदा है।
ठिक छ। अनि यता हाम्रो दिदी
नत्र म खुसी छैन अरू मैले।
म नि एकदम खुसी।
ल उता चाहिँ मोमो नि आइपुग्यो।
खुसी हुनुहुन्छ। मोमो पनि ठ्याक्कै आइपुग्यो आइपुग्यो आइपुग्यो, देख्न सकिन्छ यहाँ मोमो। यति हामीले झोलवाला मोमो मगाएको छौँ।
कस्तो मिठो बास्ना आएको, म त सुरु गरिरहेको छु।
खै
यता दिदी हुनुहुन्छ।
झोल मोमो खानु मलाई र यता मलाई पनि देखाउँछु। भित्र चाहिँ म खाएर देखाऊ।
टेस्ट गरेर
पख पख साली, मेरो साथी चाहिँ एकदम खाना लागि हतार गरिसकेको छ।
साली अब यस्तै हो।
कस्तो साली टेस्ट?
यस्तो बबाल मिठो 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 र
बवाल मिठो।
धेरै मिठो।
नुन लागेको।
हजुर के बोल्नुहोस् न।
ल आज चाहिँ आसिम सरलाई मैले मोमो खान लिएर आएको छु, हाम्रो गाउँको स्पेसल मिठोवाला है।
घाइते भन्नु
ल अब आसिम सरले भन्नुहुन्छ कस्तो भएको भनेर।
ओके,
खाएको टेस्ट भन।
कस्तो टेस्ट छ?
नारायणमा खाएको भन्दा मिठो हो।
नारायण खायो भन्दा मिठो।
यो हाम्रो गाउँको यो हाम्रो हो नि त।
ओहो,
ओइ यस्तो गरौँ न, यो अलि यता सारौँ है।
अँ त्यही भन्न लाग्यो मैले पनि, टाढो भयो।
ल भयो क्या, अब तपाईँको भलगर खै ल्याउनु, तपाईँले टेस्ट गर्नु अनि म उयो गरिदिन्छु।
2 महिना 2 महिना नि होइन धेरै।
मैले त्यो मोमो खान गइरहेको छु। मोमोको टेस्ट कस्तो छ म बताउनु गइरहेको छु है।
सुनेको थिएँ म आयुषका नआएर मनिषा नि नआएको भनेर स्कुलमा।
मेरो बोली नै इग्नोर गरिदिनु भयो, म त केही बोल्दिनँ।
कस्तो रहेछ?
कस्तो मिठो है।
तर मोमो त यस्तो मिठो छ कि झोल मोमो होइन।
कुछ तो गड़बड़ है, जरूर कोई ना कोई गड़बड़।
सायद म फर्स्ट टाइमै खाएको रहेछ सायद।
अस्ति खाएको
अस्ति खाएको त मिठो थिएन है,
त हेर्नु भने त मोमो भन्दैछ नि प्यालात्त।
बुझेको थिएँ है।
मैले फर्स्ट टाइम, यो सेकेन्ड टाइम हो।
साथीहरू, अब नि मैले टेस्ट गर्न गइरहेको छु है मोमो।
अमिलो होइन, अलिकति चुको मिलाउनु पाए हुन्थ्यो नि। नहालेर नहाल्ने।
दिदी एउटा टिस्यु पनि लिएर आउने।
तर साँच्चै यस्तो दामी छ है, साँच्ची यस्तो मिठो यो मोमो
यहाँको एक एक मिठो हुन्छ कि सबै थोक पाउँछ कि यहाँनिर।
एकदम मिठो छ होइन। आज चाहिँ खान गइरहेको छु म चाहिँ, देख्न सकिन्छ।
झोल चाहिँ बाबा लाग्यो।
आयो, मैले भनिरहेको छु यहीँ पढ्ने भनेर, मैले त्यो मजाक गरेँ होइन। अब जाब 2 महिना त हो नि। Tissue tissue tissue.
यहाँ राख्नु न, अगाडि
मैले
देख्न सकिन्छ साथीहरू, हामी त्यो बुढाबुढीको खाना गइरहेछौँ।
मलाई अरू मान्छे आएन त
म एउटा मोमो टेस्ट गरेर सुनाउँछु,
देखाउँछु हो के सुनाउँछु होइन।
सुनाउँछु भन्नु नि। हेलो साथीहरू, देख्न सकिन्छ यहाँ चाहिँ मेरो बुढीको साथीहरू। हेलो,
भयो अब मलाई
यहाँ म स्कुलमा आइसकेको छु। मेरो साली हुनुहुन्छ यहाँ चाहिँ।
हेलो
यता चाहिँ हजुरको त्यो नाम के भनिदिनुहोस् त?
सबिना।
सबिना।
हजुर।
भिनाजु चाहिँ साँच्चै नै भ्लग बनाउनुहुन्छ?
हो,
अँ, युट्युब च्यानल।
सबिना।
भ्लगर पो हो।
ओइ भ्लग तिमीहरूको युट्युबमा
आउँदैन भयो।
यता मेरो सालो।
हेलो
हेलो
कसलाई अङ्कल?
हेलो,
यहीँ पढ्ने भेनाजुले चाहिँ भन्नु यहीँ पढ्ने।
अँ के यहीँ पढ्ने छैन।
देख्न सकिन्छ।
अँ
निभा दिदी।
फाइनली साथीहरू भेट भयो।
भन्नु पर्दैन।
मलाई यहाँ कसैलाई भन्नु यति खुसी लागिरहेको छ कि मलाई, म त हाँस्न खिखी गरेँ होइन।
यस्तो रमाइलो हुन्छ साली। सोध नाम के हो
निभा दिदी, निभा साहनी।
उहाँले भन्नु न।
तपाईँको नाम के हो भनिदिनु अरे क्या भ्लगमा।
भनिदेऊ रे उता भ्लगमा। भनिदेऊ न, भनिदेऊ यता भ्लगमा हेरेर भनिदिन्छु।
निभा साहनी भनिदिनु न।
म त झन् कतिखेर घन्टी लाग्छ यिनीहरू बाहिर निस्किन्छ।
साथीहरू, अस्ति त्यो मेरो आफ्नो घरमा साग टिपेर खाएको थियो भने आज चाहिँ म आफ्नै ससुरालीमा टिपेर खान लागिरहेको छु है। साग कस्तो रहेछ, यताको सागको टेस्ट कस्तो रहेछ भनेर म बताउन गइरहेको छु है। होइन बुढी?
यस।
ल म जाँदैछु है त। साग अस्ति पनि साग टिपेर खाएको थिएँ, आज पनि यहाँ ससुरालीमा साग टिपेर खाएको छु मैले, देख्न सकिन्छ।
मैले साग धोएर लिएर आइसकेको छु साथीहरू होइन। अब यसलाई खाएर यसको टेस्ट कस्तो रहेछ भने म बताउन गइरहेको छु है।
मुला सागको मिठो हुन्छ।
तर यो साग चाहिँ हाम्रोतिरको भन्दा अलिक टेस्टी छ, यसको हाम्रोतिरको भन्दा टेस्टी रहेछ साग चाहिँ है। किनकि सायद त्यसमा चाहिँ किन होला जाऊँ त। तर यो साग चाहिँ एकदम हाम्रोतिर भन्दा धेरै टेस्टी। यो साग अलिक फरक खालको साग जस्तो लाग्यो मलाई चाहिँ। यो अलिक फरकै छ कि टेस्ट। बाई। भयो।